नमस्ते सबैजनालाई। असोज 2 गते बिहिबारको नेप्से अपडेटमा हजुरहरूलाई स्वागत छ। आज मार्केट 160.33 अङ्कले घटेको छ, 6%ले नेगेटिभ सर्किट लाएर मार्केट बन्द भएको छ। 2511.91मा मार्केट क्लोज भएको छ। आज कारोबार चाहिँ हुन पाएन, मार्केट सर्किट ब्रेक गरेर नेगेटिभ सर्किट ब्रेक गरेर बन्द भएको थियो। 12 बजेर 4 मिनट जाँदाखेरि नेगेटिभ सर्किट लागेर बन्द भयो मार्केट है त। एडभान्समा 9वटा कम्पनीहरू बढेको छ भने डिक्लाइनमा 217वटा कम्पनीहरू घटेको छ। टप गेनरमा हेमस्टार, अभियान, राभा देखिन्छ। टप लुजरमा युएसएलबी, एनआरआइसी, एनएमआइसी, टिटिएल, सिन्धु देखिन्छ। टप टर्नओभरमा एचडिएल, सिएचडिसी, शिवम, युएनएचपिएल, युपिसिएल देखिन्छ। टप भोल्युममा केबिएल, युपिसिएल, एसएचएल, युएनएचपिएल, एनजिपिएल देखिन्छ। आज सबैभन्दा धेरै घट्नेमा development bank, banking, finance, hotel and tourism धेरै घटेको छ, किनभने होटल सेक्टरमा सिजिएचहरूमा आगो लगाइएको छ। त्यो कारणले गर्दा होटल सेक्टर सबैभन्दा धेरै घटेको छ, 7%ले घटेको छ। हाइड्रो पावर पनि 5%ले घटेको छ। इन्भेस्टमेन्ट 7%ले घटेको छ। लाइफ इन्सुरेन्स 6%ले घटेको छ। म्यानुफ्याक्चर 5%ले, माइक्रो फाइनेन्स 4%ले, नन लाइफ 5%ले, अदर 7%ले र ट्रेडिङ 9%ले घटेको छ है। अब नेप्सेको डेलीमा टेक्निकल एनालाइसिसको कुराकानी गर्नु पर्दाखेरि ग्याप डाउन ओपन भएको छ र नेगेटिभ आज मार्केट कति 6%ले घटेको छ, 160.34 अङ्कले मार्केट घटेको छ। र मार्केटमा आज चाहिँ धेरै कारोबार चाहिँ हुन पाएन, किनभने मार्केट हल्ट भएर बन्द भयो। अब मार्केटमा घट्न सक्ने चान्सेस अझै कति छ त? मार्केटमा घट्न सक्ने चान्सेस भोलि पनि घट्न सक्ने चान्सेस छ। हामीसँग एउटा अर्डर ब्लक छ, यो एरिया भनेको हाम्रो 2440-50मा एउटा अर्डर ब्लक छ। यो एरियाभन्दा तल जान सक्ने चान्सेस छ। यो एरियामा आएर एउटा पुलब्याक दिएर फेरि करेक्सन हुने हो कि जस्तो सिनारियो पनि देखिन्छ। तर अहिलेको ब्याड न्युज, यो अहिलेको न्युजलाई चाहिँ मार्केटले त्यति राम्रो रेस्पेक्ट गरेन है, किनभने नेगेटिभ सर्किट लागेको छ। अहिलेको अर्थमन्त्रीहरू अथवा यो सरकारलाई चाहिँ मार्केटले त्यति पोजिटिभ लिएन, यो अहिलेको सरकारले पोजिटिभ लिएन, किनभने यो 6 महिनाको लागि मात्रै हो, त्यसपछि के हुन्छ भनेर मार्केटमा पेनिक सेल आएको छ र त्यति धेरै कारोबार हुन पाएको छैन। हामीसँग अब कति घट्न सक्ने ठाउँ छ त भन्दा एउटा 2440-45सम्म आउन सक्ने चान्सेस भयो। 2440, 2450 त्यो एरियासम्म त आउन सक्ने चान्सेसै भयो र त्यो एरिया पनि बिलो क्लोजै हुन्छ भने हामीसँग रुम छ है। 2300देखि 2278, 2278देखि 2300सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आउँछ र मार्केट स्ट्रक्चर सिफ्ट गर्छ भने त्यसपछिको पुल ब्याकमा इन्ट्री गर्न सक्छौँ। अहिले चाहिँ ट्रेडको लागि इन्ट्री गर्न मिल्दैन। Don't catch the falling knife. Market घट्दै गर्दाखेरि इन्ट्री गर्ने होइन, मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि अथवा ट्रेन्ड लाइनहरू ब्रेक गरिसकेपछि इन्ट्रीको लागि हेर्न मिल्छ। अहिले इन्ट्रीको लागि नहेर्नु होला, रिस्क म्यानेजमेन्ट गर्नु होला भनेको थिएँ मैले। आज चाहिँ बेच्न पाउनुभयो पाउनु भएन I don't know. कुनै कुनै स्टकहरूमा त बाहिरै पाइरहेको थिएन, हाई क्यापहरूमा पाइरहेको थियो, मिड क्याप लो क्यापहरूमा बाहिर पाइरहेको थिएन। र एमकेटीमा अलिअलि बेच्न पाउनु भएको भए ठिक छ, बेच्न पाउनु भएको छैन भने अब भोलि बेच्न पाउनुहुन्छ भने अलिअलि निस्किँदा भयो। अब भोलि पनि बेच्न पाउनु भएन भने चाहिँ अब होल्डै गर्दा बेटर हुन्छ है। अब मार्केट कतिसम्म घट्ला त भन्दा 2300देखि 2278सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा आइसकेपछि मार्केट स्ट्रक्चर सिफ्ट गर्छ, यो एरियामा एकुमुलेसन जस्तो प्याटर्न देखिन्छ, रिटेलरले ट्र्याप गरेको देखिन्छ, त्यस्तो त्यस्तो देखिन्छ भने त्यसपछि इन्ट्री गरौँला। र मार्केट यो 2278भन्दा तल आउँदैन त, आउन सक्ने चान्सेस हुन्छ है। हामीसँग इम्ब्यालेन्स छ, हामीसँग इम्ब्यालेन्स कहाँ छ त? यो एरियासम्म आउन सक्ने चान्सेस छ, 2215सम्म आउन सक्ने चान्सेस छ है त। 2215सम्म हाम्रो इम्ब्यालेन्स छ, इम्ब्यालेन्सलाई फुलफिल गर्नुपर्ने हुन्छ है। मार्केटले इम्ब्यालेन्सलाई फुलफिल गर्ने भनेको यस्तै ब्याड न्युजहरूमा नै हो। इम्ब्यालेन्समा स्मार्ट मनीहरूको कित्ता पेन्डिङ हुन्छ। यो एरियामा स्मार्ट मनीहरूको जस्तै 5 लाख कित्ता 10 लाख कित्ता बाई गर्न खोजिरहेको थियो भने, 10 लाख कित्ता बाई गर्न खोजिरहेको थियो भने 5 लाख कित्ता मात्रै बाई भयो। 5 लाख कित्ता पेन्डिङ छ भने यो एरियामा मार्केट आउँदा स्मार्ट मनीहरूले फेरि एड गरिदिन्छ। यो हाम्रो इम्ब्यालेन्स छ, यो एरियासम्म मार्केट आउन सक्ने चान्सेस भयो है। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। आज बेच्न पाउनुभयो पाउनु भएको छैन I don't know. अब भोलि पनि बेच्न पाउनु भएन भने चाहिँ अब भोलि बेच्न पाउनु भयो भने निस्किनु होला ट्रेडवाला स्टकबाट। बेच्न पाउनु भएन भने चाहिँ अब पर्सि भोलि त मार्केट बन्द छ, सन्डे बेच्न पाउनु, सन्डे पनि नेगेटिभ सर्किट हान्छ भने चाहिँ अब मन्डे ट्युसडेबाट चाहिँ मार्केट सम्हालिन सक्ने चान्सेस हुन्छ है। सन्डे चाहिँ नेगेटिभ सर्किट हान्यो, 6% हल्टै भइदियो भने चाहिँ मन्डे ट्युसडेबाट चाहिँ मार्केट केही सम्हालिन सक्ने चान्सेस हुन्छ। र ट्रेडको लागि वेटै गर्ने, लङ टर्म मिड टर्मलाई हो भने चाहिँ मार्केटले लो कन्फर्म गरिसकेपछि एकुमुलेसन टाइपको प्याटर्न बन्छ। यो एरियामा जस्तै एकुमुलेसन टाइपको प्याटर्न बन्छ, त्यस्तो प्याटर्न बनिसकेपछि लङ टर्म मिड टर्मलाई बाई गर्न सक्छौँ। जस्तै मार्केट अब 2200तिर आउँछ भने चाहिँ बेस्ट बाई जोन हुनसक्छ है। हामीले एसएमसीमा 1:5 को रिस्क रिवार्ड रेसियो भन्छौँ, त्यो 2200तिर आउँदाखेरि 1:5 को रिस्क रिवार्ड रेसियो भेटिन सक्छ। डाइरेक्ट इन्ट्री नगर्ने, सेटअप बनिसकेपछि इन्ट्री गर्दा बेटर हुन्छ है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। बाईको लागि नो बाई, सेलको लागि रिस्क म्यानेजमेन्ट गर्नुपर्ने छ भने गर्दा हुन्छ। केही करेक्सनको चान्सेस छ, यो एरियामा बाई आएर मार्केट आएर बाई गर्न पायौँ भने यो एरियासम्म मार्केट जाँदाखेरि हामीलाई प्रफिट भइसक्छ। त्यही भएर ट्रेडवाला स्टकबाट निस्किँदा बेटर हुन्छ। फन्डामेन्टल राम्रो स्टकहरू डिमान्ड जोनमा बाई गर्नु भएको छ भने त्यति धेरै टेन्सन लिनु पर्दैन, एभरेजिङ गर्दा पनि हुन्छ पछि है त। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला। र हजुर हामीसँग जोडिन चाहनुहुन्छ, सँगै बसेर कारोबार गर्न चाहनुहुन्छ र हामीले जुन स्टक बाई गर्छौँ त्यही स्टक बाई गर्न चाहनुहुन्छ, हामीले जुन स्टक सेल गर्छौँ त्यही स्टक सेल गर्न चाहनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्न सक्नुहुन्छ। 9857012692मा वाट्सएप गर्न सक्नुहुन्छ। फ्री वाट्सएप ग्रुपको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट फ्री वाट्सएप ग्रुपमा डाइरेक्ट जोडिन सक्नुहुन्छ। प्रिमियम ग्रुप र क्लासको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो नम्बरमा वाट्सएप गर्नुहोला। आज रिस्क म्यानेजमेन्ट गर्न पाउनुभयो भने ठिकै भयो, पाउनु भएन एमकेटीमा बेच्न पाउनु भएन अथवा बाहिरै नपाएर बेच्न पाउनु भएन भने अब भोलि बेच्न पाउनुहुन्छ भने अलिअलि रिस्क म्यानेजमेन्ट गर्न सक्नुहुन्छ, किनभने मार्केट घट्न सक्ने चान्सेस छ है। मार्केट 2200, 2300मा, 2300 2200सम्म आउन सक्ने चान्सेस छ। त्यो एरियामा फेरि बाई गर्ने भने हामी यो एरियासम्म जाँदाखेरि प्रफिट भइसक्छ। त्यो तरिकाले स्ट्राटेजी बनाउनु होला है त। ट्रेडको लागि चाहिँ हाम्रो मार्केट स्ट्रक्चर सिफ्ट गरिसकेपछि इन्ट्री गर्ने अथवा हाम्रो ट्रेन्ड लाइन ब्रेक गरिसकेपछि इन्ट्री गर्ने। ट्रेडको लागि अहिले कुनै पनि सेटअप छैन, बाईको लागि वेटै गर्दा बेटर हुन्छ। हस्, आजलाई यति नै भने। Thank you. भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, राम्रो लाग्छ भने सेयर पनि गर्न सक्नुहुन्छ र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। आजलाई यति नै भने। Thank you.